कीर्तिपुर नगरपालिका वडा नम्बर 3 मा सर्वप्रथम सम्पूर्ण पत्रकार मिडियाका महानुभावहरूमा स्वागत गर्न चाहन्छु। विशेष गरिकन आजको दिन एकैचोटि सम्पूर्णलाई समय दिएर 2081 कार्तिक 30 गते शुक्रबार भएको नगरपालिकामा भएको घटनालाई यथार्थ प्रस्तुत गर्ने सोचका साथ मैले आज एउटा तपाईँहरूलाई चाहिँ तपाईँहरूले माग्नु भएको पहिलेको समयलाई चाहिँ काटेर आजको दिनमा सबैलाई चाहिँ उपस्थित गर्न गइरहेको छु। र आज जुन कुरा मैले बोलेँ यसलाई चाहिँ कुनै पनि क्लिपहरू कट नगरिकन यथार्थ रूपमा जनमानसमा मेरो वडाका सम्पूर्ण बासिन्दाहरूमा यथार्थ कुरा चाहिँ पुर्याइदिनुको लागि उपस्थित भइदिनु भएकोमा सम्पूर्णमा एकचोटि पुनः नमस्कार भन्दै म उक्त दिन कार्तिक 30 गते भएको घटनाको चाहिँ यथार्थ विवरण तपाईँहरू सामु चाहिँ प्रस्तुत गर्दैछु। वास्तविक कुरा के हो भन्दाखेरि हरेक व्यक्तिको आफ्नो परिवार, समुदाय लगायत आफ्ना समस्याहरू पोख्ने ठाउँहरू अरू पनि विभिन्न निकाय हुन्छन्। त्यसमध्ये पनि हामी भनेको एउटा अहिले जनप्रतिनिधि भइसकेपछि सम्पूर्ण वडावासीहरूले आफ्नो समस्या राख्ने ठाउँ र कसैको पनि कुनै पनि राम्रो नराम्रो लिएर आउने ठाउँ पनि हो। तर हामीले निष्पक्ष रूपमा राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, हुनेलाई हुने, नहुनेलाई नहुने भनेर जुन चाहिँ उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ, त्यो काममा हामीले जुन निष्पक्ष रूपमा यथार्थ रूपमा सेवा गर्नेहरूलाई तत्काल सेवा दिनको लागि जुन हामी अगाडि बढिरहेका थियौँ, त्यस कार्यहरूमा धेरैभन्दा धेरै कामहरू सायद 3 नम्बर वडामा अहिलेसम्म कसैले पनि यो काम यसरी ढिला भयो, हाम्रो यो काम चाहिँ हुने काम पनि गर्दैन भन्ने चाहिँ अहिलेसम्म पनि कसैले खेरो खन्ने ठाउँ हामीले दिएका छैनौँ। र त्यसैको बावजुद एउटा काम अथवा एउटा योजनाको विषयलाई लिएर हामीले लगभग 4 महिना अगाडि एउटा कीर्तिपुर नगरपालिका वडा नम्बर 3 मा हुनुपर्ने योजनालाई कीर्तिपुर नगरपालिकामा हामीले योजनासहित चाहिँ पठाएका थियौँ। त्यो कार्यमा 4 महिनासम्म पनि त्यो जुन हामीले पठाएको योजनाको चाहिँ कुनै कार्यान्वयन नभएको पायौँ। त्यो भनेको 4 महिनासम्म पनि ढिला हुने भनेको त अब तपाईँहरू आफैले सोध्नुहोस् र सम्पूर्ण महानुभावहरूले पनि आफै आफै मनैदेखि चाहिँ विचार गर्नुहोस्। यो वास्तविक घटना के हो भन्दाखेरि विश्व राष्ट्र कीर्तिपुर नगरपालिका वडा नम्बर 3 स्थित विश्व राष्ट्रदेखि सल्यानथान जाने बाटो, वडा नम्बर 4 स्थित सल्यानथान जाने बाटोमा बाटो विस्तार हामीभन्दा पहिलाका जनप्रतिनिधिहरूले गरिसकेका थिए। तर त्यो बाटो विस्तार गर्ने क्रममा पनि बाटो चाहिँ विस्तार गर्ने, अब त्यो बेलामा गरेको बाटो विस्तारले त्यहाँ रहेका अवरोधहरू, माटो फोहोरहरू पन्छाउने लगायत चाहिँ त्यहाँ गर्नुपर्ने अन्य कार्यहरू जस्तै पेटी निर्माणका कार्यहरू भयो, त्यहाँ ढलका भन्दा पनि साइड ड्रेनका काम भयो, ती कामहरू हामीले हाम्रो योजना अन्तर्गत नगरपालिकाकै योजनाबाट चाहिँ कार्य सम्पन्न भइसकेपछि त्यहाँ एउटा चाहिँ पहिलेदेखि नै चाहिँ एउटा 5-6 वटा घरले चाहिँ विशेष गरिकन अरू पनि होलान् त्यो आफ्नो ठाउँमा होलान्, तर 5-6 वटा घरले चाहिँ राइट अफ वे छोडिसकेको ठाउँमै चाहिँ जुन चाहिँ यो सेफ्टी ट्याङ्की राखेर चाहिँ अवरोध पुर्याइरहेको थियो, त्यो सेफ्टी ट्याङ्की हटाउनुको लागि त्यस ठाउँका स्थानीयहरूले हामीलाई वडामा पत्राचार गरिसकेपछि त्यही पत्रलाई हामीले नगरमा पुर्याएका हौँ, जुन 4 महिना अगाडि नै पठाइसकेका हौँ। र त्यो जुन कार्य गर्नुपर्नेलाई चाहिँ अब सेटब्याक छोडिसकेको अथवा राइट अफ वे छोडिसकेको ठाउँमा सायद मेरो विचारको कुरा गर्ने हो भने उहाँहरूले नक्सा पास गर्दाखेरि नै, उहाँहरूले नक्सा पास गरिसक्दाखेरि नै चाहिँ त्यो चाहिँ मापदण्ड छोडाएर नै नक्सा पास गरेको हुनुपर्छ। यदि त्यो मापदण्ड नछोडेको हो भने त्यो सायद चाहिँ नक्सा पासै गर्नु हुँदैन थियो। त्यो भएको हुनाले जुन बेला नक्सा पास गर्यो त्यही अनुरूप मात्र हामीले उहाँहरूलाई चाहिँ राइट अफ वे छोडिदिनु भन्ने कुरा चाहिँ हामीले राख्दाखेरि नगरपालिकामा अब एउटा प्राविधिक शाखामा पनि के भन्नुभयो भने उहाँहरूले चाहिँ होइन यो त चाहिँ अब नापी जाँच गरेर चाहिँ सबै नगरिकन हामीले पनि कति छोड्नुपर्ने छ थाहै हुँदैन भन्ने कुरा भयो र ठिक छ, उस भए नापी गर्नुपर्ने भए नापी नै गरौँ भनेर हामीले चाहिँ त्यस नगरपालिकाबाट चाहिँ अमिनलाई चाहिँ लिएर आएर नापी गरेर सबै प्रक्रिया अगाडि बढाइसकेपछि अमिनले पनि चाहिँ कीर्तिपुर नगरपालिकाको वडा नम्बर 3 यो बाटोमा चाहिँ पश्चिम साइडको बाटोमा चाहिँ सबै क्लियर भइसकेको, पेटी पनि बनाइसकेको हो, तर त्यसभन्दा अपोजिट ठाउँमा चाहिँ 5-6 वटा घरले चाहिँ यसरी चाहिँ राइट अफ वेमै चाहिँ यो सेफ्टी ट्याङ्कीहरू बनाएर चाहिँ अवरोध गरिरहेको र त्यसको दुर्गन्ध डाइरेक्ट चाहिँ यो बाटोमै आइरहेको हुनाले यसलाई तत्काल हटाउनुपर्छ भनेर चाहिँ उहाँले प्रतिवेदन पेश गरिसकेपछि त्यही प्रतिवेदनलाई आधार मानेर सूचना निकालिदिनु भन्ने चाहिँ हाम्रो अनुरोध थियो, जुन चाहिँ अब हाम्रो एउटा चाहिँ अभिभावक भनौँ, एउटा अहिलेको चाहिँ कार्यवाहक प्रमुख एवं उपप्रमुखज्यू र कार्यकारीज्यूलाई चाहिँ हामीले यसरी कुरा राखिसकेपछि उहाँहरूले चाहिँ होइन अब यो त कानुनी रूपमा पनि जानुपर्छ भन्ने कुरा भयो। अब यो कुरा चाहिँ ठिक छ, त्यो पनि ठिकै छ। यो बढावा मात्र गरेर जाने हो भने शब्दलाई मात्र घुमाएर बस्ने हो भने त धेरै लम्ब्याउन सकिन्छ, तर यो हुनुपर्ने र गर्नुपर्ने चाहिने चिज हो भने चाहिँ गरौँ, कानुनी रूपमा पनि हामी एकदम तयारी छौँ भनेर चाहिँ भनिसकेपछि कानुनी रूपमा पनि त्यो ठाउँमा चाहिँ अब त्यही प्रतिवेदन अनुसार त्यहीँ हटाउनको लागि सूचना जारी गर्नुपर्ने भन्ने भइसकेपछि त्यो सूचना जारी गर्नको लागि जुन चाहिँ कानुनी एउटा शाखाबाट कानुनी शाखाबाट चाहिँ मेयर साहबको कार्यवाहक मेयर साहबकोमा र कार्यवाहक मेयर साहबबाट चाहिँ हाम्रो प्रमुख प्रशासक अधिकृतज्यूमा पत्र गइसकेपछि पनि यो सूचना चाहिँ रोकेको रोकै भयो। अब किन रोक्यो र कहाँ रोक्यो भन्ने कुरा चाहिँ सायद अब हामीले चाहिँ खोजनीति गर्नुभन्दा पनि उहाँहरूले नै भन्नुपर्ने हो, हामीलाई यो कारणले अहिले हामीले सूचना प्रकाशन गर्न सकेनौँ भनेर भन्नुपर्ने। तर उहाँहरूले चाहिँ त्यसो नगरिकन हामीलाई चाहिँ सूचना प्रकाशन गर्नुमा पनि धेरै अल्मल्याउनु भयो। लगभग चाहिँ 3 हप्ता जति त सूचना प्रकाशन गर्नलाई नै अल्मल्याउनु भयो। र त्यसपछि गएर हामीले चाहिँ 2 हप्तासम्म पनि निरन्तर म नगरपालिकामा गएर प्रमुख प्रशासकलाई भेट्यौँ, हाम्रो कार्यवाहक मेयरज्यूलाई भेट्यौँ र भोलि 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 भन्दा भन्दै चाहिँ अब कार्यान्वयन नै नगरिदिने, सूचना नै ननिकाल्ने भएपछि मेरो वडामा पनि त्यहाँका स्थानीय, त्यसै स्थानका स्थानीयहरू दिनदिनै कहिले गर्ने, कहिले सूचना निकाल्छ, छिटो गर्नु पर्यो भन्ने चाहिँ एउटा कुरा लिएर आइसकेपछि उपमेयरज्यूलाई पनि मैले चाहिँ त्यही कुरा राखिदिएँ, म्याम साहब यो अब धेरै भयो, मलाई त दिनदिनै यसको चाहिँ समस्या भयो, दिनदिनै मान्छेहरू कराएर चाहिँ मलाई दिमागै खराब भयो, अब के गर्ने भन्दाखेरि होइन ठिक छ उहाँहरूलाई चाहिँ उस भए चाहिँ नगरपालिकामै पठाइदिनु भन्ने कुरा भयो। ल ठिक छ उस भए म आफै नगरपालिकामा पठाइदिन्छु भनेर भने। र त्यसको मैले आइतबारको त्यसको हामीले त्यो भनेपछि बिहिबार त्यसको यो घटना हुनुभन्दा 2 दिन अगाडि चाहिँ हाम्रो कार्यपालिका बैठकमा पनि त्यो कुरा राख्दा कार्यपालिका बैठकले पनि ल भोलि नै निकाल्ने भन्ने जुन कुरा भएको थियो र कार्यपालिकामा भएको कुरालाई पनि एउटा नमान्ने भइसकेपछि फेरि मैले चाहिँ त्यहाँका स्थानीयहरू र कार्यपालिकामा भएका मेरा सहकर्मी वडा अध्यक्षज्यूहरूलाई पनि खबर गरेर यो त साह्रै अन्याय भयो, हामीलाई यसरी चाहिँ भएन, एकचोटि कुरा राखिदिनु पऱ्यो म उपमेयरज्यूकोमा अथवा कार्यवाहक मेयरज्यूकोमा भनिसकेपछि हामी वडा अध्यक्षज्यू लगायत त्यहाँका स्थानीयहरूलाई पनि सँगै लिएर ल जाउँ, तपाईँहरूको समस्या त्यहाँ हाम्रो कार्यवाहक प्रमुखज्यूकोमै राख्ने भनेर भनिसकेपछि मैले त्यही दिनमा फेरि मलाई चाहिँ उपमेयरज्यूले पनि फोन गर्नुभएको थियो र मैले भने म त्यहीँ आउँदैछु म्याम, त्यहीँ बसेर कुरा गरौँला भनेपछि म 1 बजे त्यहाँ पुग्यौँ र 1 बजे त्यहाँ पुगिसकेपछि जुन उहाँले भन्नुभयो कि कार्यकारी प्रमुख चाहिँ मिटिङमा बसिसकेछ भन्नुभएको छ, तर मिटिङमा होइन, हामी त्यहाँ पुग्दाखेरि कार्यकारी प्रमुख तलै बसिरहेको हामीले हेरेर नै माथि गएको हुनाले हामीले चाहिँ त्यो कार्यकारी प्रमुख मिटिङमा बसेको होइन भन्ने कुरा चाहिँ हामीसँग तथ्य छ, प्रमाण पनि छ। र साथै अर्को कुरा ठिक छ, उहाँले चाहिँ त्यसो भन्दै गर्दाखेरि ठिकै छ नि त, उसो भए अब यत्रो वडा अध्यक्षज्यू आउनु भएको छ, त्यहाँका स्थानीय बासिन्दा आउनु भएको छ, 5-10 मिनटको लागि चाहिँ उहाँलाई चाहिँ माथि बोलाइदिनु पऱ्यो, धेरै कुरा पनि छैन, किन सूचना प्रकाशन नगरेको, सूचना त प्रकाश गरिदिनु पऱ्यो भनेर भनिसकेपछि उहाँले चाहिँ एउटा के भन्नुभयो भने होइन अब तपाईँकै मनमुटाव अनुसार म तपाईँकै भनाइअनुसार चाहिँ हामी सूचना पनि प्रकाशन गर्ने र त्यो बाटो पनि पिच गर्ने भन्ने कुरा भयो। होइन बाटो पिच गर्न नदिने भन्ने कुरै होइन, हाम्रो बाटो पिच गर्न दिने, तर बाटो पिच गर्नको लागि चाहिँ पहिलो सुरु चाहिँ त्यो बाटो क्लियर हुनु पर्यो भन्ने हाम्रो उद्देश्य हो भने उहाँले चाहिँ एउटा चाहिँ अर्को के भन्नुभयो भने अर्को चाहिँ हामीलाई चाहिँ यो कार्यकारी प्रमुखज्यूले पनि यो उपमेयरज्यू अथवा चाहिँ हाम्रो मेयर साहबै भनौँ न अहिलेको हिसाबमा चाहिँ उहाँले पनि होइन त्यो पिच गर्न नदिने भए त हामी अब यो सूचनै प्रकाशित गर्न नगर्ने भन्ने जस्तो कुरा भएपछि अब मैले त्यहाँनिर के सोचेँ भन्दाखेरि यो त मलाई ब्ल्याकमेल गर्यो। जब एउटा वडा अध्यक्षलाई त ब्ल्याकमेल गर्न खोज्छ भने सर्वसाधारणलाई चाहिँ के गर्दो होला त भन्ने मेरो मनमा उठ्यो। र त्यसपछि मैले भने ल ठिक छ, जसरी पनि अब त्यो काम त गर्नै पर्छ, त्यो काम त हामी गर्छौँ नै, तर त्यसको लागि पहिलो प्राथमिकता भनेको सूचना निकालौँ र त्यहाँ रहेका अवरोधहरूलाई हटाउँ र भोलि त्यो बाटो बनाउँदाखेरि कुनै पनि कतैबाट पनि बाधा नहोस् भन्ने उद्देश्यको साथ हामी जाँदा पनि उहाँले चाहिँ हामीलाई जुन प्रमुख प्रशासकलाई सूचना दिनको लागि निर्देशन दिनुपर्ने थियो उहाँले दिनु भएन। र हामीलाई त्यहाँ अब कार्यकारी प्रमुखलाई चाहिँ फोन गरिसक्यो, हामीले बोलाएको छु भन्ने कुरा भयो। हामी गएर 1 बजे गएको मान्छे 3 बजेसम्म पनि अब कार्यकारी प्रमुख चाहिँ माथि आउनु भएन। हामी एउटा चाहिँ वडा अध्यक्ष र जनप्रतिनिधि साथ चाहिँ स्थानीय बासिन्दाहरूलाई लिएर जाँदा त 2-2 घन्टा कुर्नुपर्छ भने त्यो नगरपालिकाबाट चाहिँ सर्वसाधारणले के अपेक्षा गर्ने? त्यो भएको हुनाले हाम्रो ठुलो गुनासो के पनि छैन, जति हुनसक्छ त्यति काम चाहिँ छिटो गरौँ, छरितो गरौँ भन्ने उद्देश्यको साथ हामी गएका हौँ। र अल्मल्याउने काम जुन भयो त्यसको आवेशमा आएर, स्पष्टै भन्नुपर्दा त्यसको आवेशमा आएर जुन चाहिँ हामीले चाहिँ त्यहाँ दुर्घटना भयो त्यो नहुनुपर्ने थियो र जुन भइसक्यो त्यसको लागि मैले चाहिँ उहाँहरूको सामु चाहिँ यो नहुनुपर्ने थियो, भइसक्यो, अब त्यसलाई चाहिँ कसरी अगाडि बढ्ने भन्ने चाहिँ उहाँसँग चाहिँ हामी छलफलमाबाट पनि टुङ्ग्याइसकेको पनि कुरा हो। र पनि आज मैले यो तपाईँहरूलाई बोलाउनुको कारण चाहिँ के हो भने यसलाई चाहिँ चिर्नुपर्छ, किनभने एउटा वडा अध्यक्षलाई गुन्डागर्दी शैलीमा चाहिँ काम गर्न लगायो, दल बल सहित आयो भन्ने जुन थियो त्यो होइन। त्यो होइन भन्ने कुरा चाहिँ कहाँबाट प्रमाणित हुन्छ भन्दाखेरि उहाँले चाहिँ अब जुन चाहिँ तोडफोड गर्यो भन्ने कुरा थियो। अब तोडफोडै गर्ने मनाशयले गएको हो भने त त्यहाँ त धेरै अरू तोडफोड गर्ने थियो, त्यो टेबलसँग अर्को 2-3 वटा टेबल पनि थियो। त्यस्तो उद्देश्य हाम्रो होइन, ताकि त्यहाँ चाहिँ दबाब हो, दबाब नदिकन चाहिँ त्यो हुँदैन भन्ने कुरा पनि प्रमाणित भयो त्यसै दिनबाट। किनभने त्यसै दिनमा चाहिँ त्यो जुन घटना भयो त्यसै दिनमा चाहिँ उहाँले सूचना निकाल्नु भयो बेलुका। भनेपछि अब यो त सर्वसाधारण पनि अब सधैँ चाहिँ हुलडङ्गा र एउटा चाहिँ अलिकति फोर्समै बसेर चाहिँ होइन त एउटा दबावै नदिकन चाहिँ काम गर्न नसक्ने जस्तो भएको देखियो। त्यो भएको हुनाले त्यस्तो हुनु नपरोस्, कहिले पनि त्यसरी चाहिँ सर्वसाधारणले दुःख नपाओस् भनेर चाहिँ हामीले त्यो एउटा जुन कार्य भयो त्यो कार्यलाई चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ अब जुन घटना भयो त्यो नहुनु थियो मेरो तर्फबाट, त्यो भइहाल्यो। त्यसको लागि चाहिँ हामीले अब के गर्नुपर्ने व्यवस्थापन गर्ने, त्यसलाई रिप्लाई गर्नुपर्ने अथवा त्यो मेन्टेन गर्ने, त्यो हामी त्यो ठुलो कुरा भएन। र साथै अब मलाई जुन कुरा चाहिँ के लाग्छ भन्दाखेरि यस्तो घटना अब फेरि कहिले पनि नहोस्। एउटा सामान्य 5 मिनटमा हुन सक्ने कामलाई 2 घन्टा कहिले पनि कसैले नबिताओ। हुँदैन भने हुँदैन भन्नुहोस्, अथवा आज मसँग टाइम छैन भने भोलि आउनुहोस् भन्नुहोस् या पर्सि आउनुहोस् भन्नुहोस्, त्यसमा हामी राजी हुन्छौँ। तर यसरी कुनै पनि एउटा जनप्रतिनिधिलाई मात्र होइन कि कुनै पनि एउटा सर्वसाधारणलाई पनि कहिले पनि चाहिँ नअल्मल्याउँ भन्ने चाहिँ उद्देश्यका साथ हामीले यो तपाईँहरूलाई जानकारी गराउँदैछौँ। र यो जुन आजको घटना, यो अस्तिको घटनालाई चाहिँ कसैले पनि यो दुई पक्ष एउटा सुनवाई नगरिकन हजबको भरमा चाहिँ गुन्डागर्दी शैलीमा भयो अथवा चाहिँ तोडफोड गर्यो, यो कसको सम्पत्ति हो के हो भन्ने जस्तो अलिकति मोडेर एउटा कमेन्टदेखि लिएर कुराहरू आइराख्नु भएको छ। उहाँहरूलाई पनि अलिकति बुझेर मात्र चाहिँ यस्तो समाचार सम्प्रेषण गरिदिन हुनुको लागि अनुरोध गर्छु। र साथै जुन अहिले हामी अहिले अगाडि बढिरहेछौँ, यो भनेको हाम्रो कीर्तिपुर नगरपालिका वडा नम्बर 3 मा निष्पक्ष र पारदर्शी ढङ्गबाट अगाडि बढिरहेको छौँ। यो किन म भन्दैछु भन्दाखेरि यथार्थमा भन्ने हो भन्दाखेरि मलाई जनप्रतिनिधि बनाउनको लागि जनताले चाहिँ यो कुर्सीमा राखिसकेपछि मेरो पहिलो उद्देश्य भनेको निष्पक्ष र पारदर्शी गर्ने हो। र यहाँ कुनै पनि चाहिँ सेवाग्राहीले चाहिँ 1 मिनट पनि चाहिँ ढिलो गर्नु नपरोस् भनेर चाहिँ यहाँ आएर मैले एउटा कर्मचारीलाई सोधिसकेको के हो त समस्या भन्दाखेरि सबैभन्दा त पहिला त हामीले यहाँ काम ढिला हुनु भनेको भन्दा पनि काम अवरोध हुने भनेको यो लोड सेडिङ हो। लोड सेडिङले गर्दाखेरि अलिकति काम अवरोध हुनै भनेपछि भोलिपल्टै आएको भोलिपल्टै चाहिँ हामीले एउटा चाहिँ यो इन्भर्टरको व्यवस्था गरेर चाहिँ त्यसको समाधान गरेको थियौँ भने अर्को कुरा चाहिँ अरू के छ त यहाँ सुरक्षाको लागि के छ भन्दाखेरि सुरक्षाको लागि त अब यहाँ चोरी चकारी दुनियाँ भइरहेका हुन्छन्। हामी एउटा अफिसियल मान्छे आफ्नो ठाउँमा काम गरेर राख्दाखेरि थाहा हुँदैन। त्यो भएको हुनाले अब यो उसको जिम्मेवारी चाहिँ प्रहरीले लिनुपर्ने, त्यो हामी गर्न सकेनौँ भन्ने कुरा भइसकेपछि ठिक छ। प्रहरी मात्र चाहिँ होइन, हामी पनि चाहिँ बिना वर्दीका प्रहरी हौँ। अब हामीले जति हाम्रो तर्फबाट चाहिँ गर्न सक्छौँ त्यो गर्नुपर्छ र त्यसको लागि चाहिँ ल केही समयमै हाम्रो पहिलो वर्षको योजनामा चाहिँ हामीले चाहिँ सिसी क्यामेराहरू हाम्रो ठाउँ ठाउँमा राखेका छौँ र अहिले हामीसँग चाहिँ लगभग लगभग 26वटा बाह्य सिसी क्यामेरा राखेर हाम्रो कीर्तिपुर नगरपालिका वडा नम्बर 3 लाई चाहिँ सिसी क्यामेरा मार्फत पनि सुरक्षा र घटनाको चाहिँ यथार्थ विवरण पेश गर्नको लागि चाहिँ हामी सफल भएका छौँ र लगायत अन्य कुराहरू योजनाका विकास निर्माणको कुराहरू मैले समय समयमा तपाईँहरूलाई दिइरहेका छौँ र मैले गरिरहेका विस्तृत र यथार्थ कुराहरू समय समयमा फेरि फेरि पनि तपाईँहरूलाई दिने बाचाका साथ तपाईँहरूसँग फेरि फेरि पनि यस्तै कुनै समस्या पऱ्यो भने एक आपसमा मेरो माध्यम भनेकै एउटा पब्लिकमा जाने चाहिँ एउटा ठुलो माध्यम भनेको पनि यो समाचारको माध्यम भएको हुनाले अन्यथा नलिदिनु होला। यो घटना ठुलो घटना चाहिँ होइन, तर यसलाई तोडमोड गरेर अलिकति यो के भनौँ अब बिचौलियाहरू भनौँ न होइन, त्यस्तो अब बिचमा खेल्ने व्यक्तिहरूलाई चाहिँ अलिकति भरममा पारेर सिर्जना गर्न सक्ने भएको हुनाले पनि मैले अब यो आजको यो प्रस्तुतिकरण दिएँ। त्यसको लागि चाहिँ हामी यसमा धेरै अगाडि बढ्नुपर्ने छैन, यसमा धेरै तोडमोड गर्नुपर्ने पनि छैन। आदरणीय हुनुहुन्छ, मेरो अभिभावक हुनुहुन्छ। मैले आफ्नो समस्या मेरो अभिभावकमा पोख्ने हो र त्यसै गरिकन मलाई पनि मेरा स्थानीयहरूले चाहिँ त्यसरी गर्ने समस्या पोख्ने हो। त्यही समस्यालाई चाहिँ मैले अभिभावक समस्या पोख्ने हो। त्यो समस्या पोख्ने सन्दर्भमा अलिकति उहाँले चाहिँ समयलाई चाहिँ ख्याल नगरिदिएको जस्तो हामीलाई आभास भयो र जुन चाहिँ हामीलाई एक एक मिनटको एक एक पाइलाको जुन महत्त्व हुन्छ त्यसलाई बुझिदिनुको लागि पनि आग्रह गर्दै म कार्यवाहक मेयरज्यूलाई मेरो कुनै पनि त्यस्तो तपाईँसँग दुश्मनी यताउति केही पनि छैन। निरन्तर हिजो पनि सायदै अझ भन्नुपर्दाखेरि सायदै कीर्तिपुर वडा नम्बर 3 मा तपाईँलाई मैले जति सम्मान गरेको छु, अरू वडामा कति सम्मान दिएको मलाई थाहा भएन, तर मैले कुनै पनि ठाउँमा तपाईँको मिस चाहिँ गर्न दिएको छैन र गर्न दिने पनि छैन। र सँगै भोलिको दिनमा पनि सँगसँगै हामी चाहिँ एउटा समाजलाई अझै पनि एउटा सरल ढङ्गबाट सेवा दिनको लागि चाहिँ निरन्तर हामी सँगसँगै मिलेर अगाडि जाने चाहिँ प्रतिबद्धता पनि व्यक्त गर्दछौँ र यसलाई अन्यथा नलिदिकन समसामयिक भइरहने पारिवारिक घटना मात्र सम्झिदिनु हुन पनि अनुरोध गर्दै यति नै भन्दै अरू कुनै यस्तै घटनाहरूप्रति केही विश्लेषण दिनु पर्यो भने फेरि फेरि पनि तपाईँहरूको साथ र सहयोगको अपेक्षा राख्दै म आजलाई यति नै भन्दै सम्पूर्णमा बिदा चाहन्छु। नमस्ते, जोजोलपा, जय नेपाल।